उयो लुम्जाङको
ए तपाईँको ए होस्, मेरो हो।
मलाई यो कराइमा हाल्दैन।
लुम्जाङको कुन हो?
ला मलाई यो कराइमा हाल्दैन।
रुम्जाङको यो हो कि एकैछिन ल।
मलाई नानी डल्ले खुर्सानी देऊ न, डल्ले खुर्सानी। डल्ले खुर्सानी।
झारा हुनु।
रङमिट यो रुम्जाङलाई।
ऊ सन्जी त ऊ यहाँ बस्छ।
रङमिट खै बोल्ने तेरो।
मिसुले खिचेर त उता आमाको भएको ठाउँमा।
त्यसको निन्द्रा हराउँछ यो पाटो खिचेर।
साथीहरू, आज हामी चाहिँ 12 थोक खानुपर्छ अरे आपाले भन्नुभएको, त्यस कारण हामी 12 थोक खाँदैछौँ। अघि दिउँसोदेखि 12 थोक छोडेर 55 भोग नै खाइसकेको छ साथीहरू।
या ले त।
के हुन्छ, हामी चाहिँ यहाँ 12 थोक खानु भनेको छ आपाले।
छोरासित बाटिदिनु न, को कता कता
अन्त 12 थोक चाहिँ हामीले बेसी भइसक्यो, 12 थोक त होइन, कति बिहानदेखि 30-40 थोक बेसी खाइसकेको छ हामीले हो।
रङमिट फुल्यो न हौ।
थोकै थोक छ थोक।
मारवाडीहरूको जस्तो 56 भोग भन्दा पनि बेसी भइसकेको छ बिहानदेखि खाएको चाहिँ। आज हामी दिनभरिमा के के खायौँ खायौँ।
यहाँ चाहिँ
अब चाहिँ यहाँ सुप खान आँटेको छौँ साथीहरू। यी सुप खान आँटेको छ है साथीहरू।
12 थोक होइन हो,
यी
थोक भएर।
त्यस्तो जुम नगर्नु न, मुखैमा जुम गरिआमाको त।
लु त सबैजना अब खाने। भयो भयो भयो, जुम चाहिँ नगर न। हाम्रो चाहिँ नामसुङ चाहिँ आजदेखि अन्त भयो, भोलिदेखि चाहिँ कुरु कुरु काम गर्नुपर्छ भन्नुहुँदैछ आपाले चाहिँ। Bye bye.
रङ सब्जी पेलामा हालिदिनु।
हेड अफ the फ्यामिलीको लु आपाको निकाल्दै अर्ग्यानिक चुसेको।
सुसी देखाइदेऊ न।
पानी छैन।
भिडियोतिर त्यस्तो नाना थरीको।
लु भयो।
यो ठाउँमा चाहिँ यस्तो रहेछ भन्नु त।
तातो रापमा।
सुप चाहिँ जति नै चुली बनाउँदा पनि सकिजान्छ त।
म भनेको नि लेलाङ खोइ।
कान्छी छोरीले सर्भ गर्दैछ।
ए पछाडि नगर।
यस्तो आएको मासु छ।
गुड मर्निङ साथीहरू, बिहान उठेर घाम चाहिँ आएको छैन, आगो फुकेर आगो ताप्न आँटेको छु है साथीहरू। मौसम चाहिँ यस्तो खुल्ला छ यहाँ चाहिँ अहिले चाहिँ। कहाँ कहाँनिर चाहिँ मौसम बिग्रिसकेको छ तपाईँहरूले भन्नु होला भन्न चाहन्छु।
भिडियो गर्नुभएको?
हजुर। म्याउ म्याउ। दुध आयो, दुध दुध आयो है, दुधको गाडी। साथीहरू दुधको गाडी आयो। बहिनी चाहिँ दुध थाप्नु गएको छ। अनि साथीहरू यहाँ चाहिँ डायरीको दुध आउँदो रहेछ बिहान बिहानै। अनि डायरीको दुध चाहिँ यहाँ चाहिँ 40 रुपियाँ केजी रहेछ। यति साह्रो सस्तो, म छक्कै परेँ हो। डायरीको दुध त झन् कस्तो महँगो हुन्छ होइन, तर सस्तो न सस्तो। ए हेर्नुहोस् न, यो मजाले फुलिरहेछ चुवा फुल। वाचिप्पा खानुको लागि मैले हिजो गुन्द्रुक बनाउनु लागि टिपेको साग बेलुका तल पानी हाल्नु जाँदै पुरै यो साग छिप्पेछ, मजाले धोएर यहाँ सुकाइरहेको छु। अन्त यहाँ धोएर सुकाइरहेको छु। आजको घामले सुक्यो भने चाहिँ भरे बेलुका काचाकुचुक पारेर उयो गर्नेछु। दुधको गाडी गयो, दुधको गाडी गयो। खै दुध कान्छी, खै दुध? हाँ दुधको गाडी होइन यो? हाँ हाम्रो घरको परिवेश कस्तो लाग्यो तपाईँहरूलाई? शान्त वातावरण, एकदम सहर बजारको हो हल्लादेखि चाहिँ स्ट्रेस फ्री ठाउँमा आएर खुसी मनाउँदैछु। आज चाहिँ 24 डिसेम्बर है साथीहरू। हिजो बेलुका चाहिँ मैले यो अस्ति च्यादरबाट उक्काको प्लास्टिक थियो नि, अब कहाँ फ्याँक्नु फ्याँक्नु भएर भगवान्लाई माफ माग्दै मैले यहाँ जलाइदिएँ साथीहरू। किन भन्दा नि उयो त्यो प्लास्टिकलाई जमिनमा फ्याँकौँ भन्दा पनि अब त्यो कहिले उयो हुँदैन। अन्त भगवान् माफ गरिदिनुहोस् है, अब प्रकृतिलाई चाहिँ मैले दूषित पारेँ, वातावरणलाई दूषित पारेँ, माफ दिनुहोस् भन्दै। अब हामी मान्छेले नै गर्दा दुनियाँ चिज, न गाईबस्तुलाई चाहिन्छ प्लास्टिक, न त प्याकेट, चिप्सको प्याकेट चाहिन्छ, न के चाहिन्छ, हामी मान्छेलाई चाहिन्छ। त्यहाँदेखि हेर्नुहोस् न, भगवान्लाई माफ माग्दै नै मैले जलाएँ साथीहरू यहाँ हिजो। खरानी भएपछि त केही नदेखिँदो रहेछ, केही नपाउँदो रहेछ आगोको जिम्मा दिएपछि चाहिँ। पानी पनि हाम्रो यहाँ प्रशस्त छ। उहिले हामी केटाकेटी हुँदादेखि पनि पानी यत्तिकै थियो साथीहरू। त्यसलाई चाहिँ तर हाम्रो यहाँ डाँडामा ट्याङ्की थियो, त्यहाँनिर चाहिँ हामीले पानी यसरी खलल बगिरहेको थियो। कान्छीले दुध पनि लिएर आयो है साथीहरू। कान्छीले दुध लिएर आयो खै। हाम्रो त बाटो बाटोमा लुगा सुकाउँदा पनि साथीहरू हराएको छैन। लु अब
हरियो भालुले दुध ल्याउँदैछ।
हरियो भालुले ए साथीहरू दुध चाहिँ यस्तो छ ए साथीहरू, डायरीको दुध हेर्नुहोस् त।
चाइ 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 चाइ। ओइ झन्डै घोप्ट्यो।
आम्मामामामा, हाम्रो त यहाँ खै दुधको गाडी, दुध पुग्दैन 4 केजीले पनि है।
यहीँबाट बेसी भयो गयो।
कान्छीलाई के भनेर अस्ति पाहुनाहरूलाई दुध खुवाएर मार्ने विचार छ भनेर, दिनै पछि 1 केजी बढायो भनेर। दिनै पछि यहाँ हाम्रो लुगा सुकाई दिनभरि यहाँ बस्यो, म्याट ओछ्यायो, घाम तपाई। अनि अस्ति हाम्रो जुन के पो थियो त्यो यो खरको छानाको यो भाटाहरू निकालेर यहाँ थुपारिरहेको छ हो यहाँ। अन्त यहाँ चाहिँ हेर्नुहोस् हाम्रो यो के पो मटरबारी, मटरबारी। म चाहिँ यहाँ बिहानै उठेर यत्तिकै हिँड्दैछु। अघि तल बारीमा पानी हाल्नु गएँ सागमा, त्यहाँदेखि चाहिँ आएर चाहिँ यहाँ आगो फुक्दै चाहिँ यहाँ तपाईँहरूसँग भ्लग गर्दैछु। तेरो प्यारीले त बिरालो मुसा ल्याएर सानो खेलेको होइन त हौ।
छुचुन्द्र त्यो
अँ भरे छुचुन्द्र रहेछ, कम्ती खेलेको होइन प्यारीले त।
मलाई त उल्टी पनि गरिबस्छ त्यो।
यहाँ आएर पुरा तितेबी आगो मजाले बल्यो है, आगो बल्यो। अघि चाहिँ म यहाँ बारीमा तल गएको थिएँ, तपाईँहरूलाई म देखाउँथेँ। उहीँ तल गएर पानी सारिराखेर आएको। हिजो मैले यो डल्ले खुर्सानी, यो डल्ले खुर्सानी नि, यो भूत खुर्सानी छ नि, यो भूत खुर्सानीलाई माटो र मल लगाएँ बेलुका। यहाँ पनि पुरा फलिरहेछ, पुरा फलिरहेछ। मल नभएर बेसी घाम भेट्दो रहेछ कि यहाँ। आमामा बोट हेर्नुहोस् न। ऊ तल आलुबारी मैले पानी लगाइराखेर आएको नि मैले अघि। आलुबारीमा यहाँ पानी लगाइराखेर आएको। मुनि चाहिँ बिँ भारी छ। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ आलुबारी साग हिजो सारेको थिएँ एक दुईवटा बोट, अन्त अहिले पानी सारिराखेर आएँ। उतापट्टि चाहिँ अस्ति मैले गोरेको लसुन छ हो, अन्त लसुन, त्यहाँदेखि मटर, त्यहाँदेखि उयो छ के साग मुलाहरू छ। त्यो यहाँ पनि हिजो मैले यहाँ अलिकति मर्मत गरेको छु, पानी र उयो लगाएर मल लगाएर सागलाई। अस्ति त मजाको भइरहेको थियो हो। हिजो यहीँको छाटेर तल रोपेको, त्यो यहाँ पनि पानी लगाएँ हिजो बेलुका मैले। अन्त अस्ति यो बारेको मैले साथीहरू टमाटरको थाङ्ना लगाएँ। कुखुराहरू त अघि निस्किएको भएछ त यहाँ त। यहाँ पनि लगाएँ म पानी। यहाँ पनि आलु पलाउँदैछ नि त। हाम्रो यहाँ घर चाहिँ गाईको गोठसँग चाहिँ कम्ती बेसी घर छैन है। गाईको गोठ भयो, बाख्राको खोर, यो कुखुराको खोर, पल्लोपट्टिको भट्टी, तल्लोपट्टिको त्यो बिचको छ नि त्यहाँ चाहिँ कुखुराको खोर हो। अनि त्यो उयो पिक्चरमा भनेको जस्तो जिल्ला घोषित क्यों नहीं कर देते भनेको जस्तो नि चुपचुप त्यो पिक्चरमा। यो दाउराको टुक्राहरू बाल्नु पऱ्यो आगो बाल्नुको लागि चाहिँ। अब यहाँ माछाको घर है, अन्त त्यो कुखुराको खोर नै भइगयो, बाख्राको खोर। अब यो हाम्रो घर भइगयो हो। अनि एउटा गाउँ जतिकै छ हाम्रो घर चाहिँ। अन्त यो हाम्रो वासरुम, पुरानो वासरुम भइगयो हो। यो चाहिँ इन्डियन कमोड छ। अन्त यता बाथरुम नुहाउने, यता किचन हो। यता हाम्रो किचन तपाईँलाई याद छँदैछ, हामी यहीँ खाना खान्छौँ सधैँ। कान्छीले चिया पनि पकाउनु थाल्यो जस्तो लाग्यो हो। चाय पकाउनु सुरु भयो एकदम।
एकदम एकदम एकदम।
ए रङ्मित पो रहेछ, रङ्मित गुड मर्निङ।
Good morning.
अन्त यो चाहिँ हाम्रो पुरानो घर है, पुरानो घर। यो एल चाहिँ थिएन, यहाँ चाहिँ छलक्कै यहाँसम्म रुम थियो होइन। अनि यो हाम्रो दुकेमुली त पहिल्यैदेखि चाहिँ यही हो, तर पछाडि नयाँ बनाएको, तर सेम त्यस्तै खालकोमा बनाएको छ, अलिकति उच्च बनाएर। अनि यता चाहिँ हाम्रो सुत्ने रुमहरू छ हो। यता त्यहाँदेखि आमै कान्छा, अन्त कान्छा त आज दुध थाप्नु गएन त कान्छीसँग, अन्त नभए त खुरुरु तिनटै पुच्छर ठाडो पारेर कुद्दै थियो। अनि यो चाहिँ अर्को हाम्रो वासरुम, इङ्ग्लिस कमोड यो चाहिँ। अन्त यस्तै छ हाम्रो कोलोनी छ है साथीहरू हो। अब चाहिँ आगो मजाले बल्यो, तातो आगो ताप्ने छु। आज चाहिँ हाम्रो बहिनीहरू चाहिँ फर्किँदैछ हो, सब पोको पतेउरा कस्दैछ हो। हिँड्यो हाम्रो माइजू कान्छीले साग बोकेर लग्यो है, टुई टुई बोकेर। अस्ति गोरेको धनियाँ पनि हामीले खाएर खाएर पातला भइसकेको छ, हेर्नुहोस् है साथीहरू, पातला भइसकेको छ। आमामा, ऊ रोडमा हेर्नुहोस् न सामान थक थुप्रेर।
होस् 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 होस्, उता लाने होला।
अँ, त्यसो गर्दा पनि यहाँ चाहिँ भेट्दैन, उता त भेट्छ नि त हौ।
होइन, कुन तपाईँले दिनुभयो कि प्रकाशले दियो हौ मलाई?
यो त काँचै बुवा,
कहाँ चाहिँ अस्ति किनेको, तल चारवटा किनेको थिएँ, प्रकाशले दिएको जसलाई।
काँचै हो, मिठो हुँदैन।
यति दिएको छ।
मैले त्यो सुक्खा र काँचो किनेको नि त, त्यही काँचो चाहिँ सुक्खा चाहिँ कति गर्नु थियो। अब बहिनीहरू जानु आँटेको छ हो, जानु आँटेको छन्। सजिलो हुन्छ नि।
मलाई पुरा मन पर्यो नि त यो।
रिमितले चाहिँ माइजूलाई गिफ्ट पनि दिइहाल्यो हो।
आफै नगर्ने भिडियो चाहिँ, भिडियो चाहिँ नगर न हौ।
माइजू यहाँ मेरोमा बजार छ त।
त्यही मन पऱ्यो माइजूलाई त्यही।
त्यो हरियो मन पऱ्यो, यस्तो यस्तो मन पऱ्यो अरे कि अन्त यो यसको बर्थडे
नि हो, यस्तो होइन, बुट्टा सरीको मजा लाग्यो नि त मलाई।
अँ हो त, सौदा बोकेर हिँड्नुहुन्छ त त्यसमा त। रिमितको चिनो
चिनो ल उसलाई माइजू त्यो उही अर्को पनि छ, सकेन, उही छ कार्टुनमा।
अर्को बुन्दै थियो नि, सकेन? ए
के गरेछ?
पाउन मैले दिइहाल्दा यसलाई भन्नु सानै छ ससुरालीमा के लाँदैछस् भन्नु ससुरालीमा के लाँदैछस् भन्नु।
मैले हिजो जिस्काइदिएँ, हिजो आपालाई जिस्काइदिएँ कि। ल सबैजनालाई अँ ल ल ल हुन्छ।
चल दिदी लाग्यो माइजू लाग्यो ल।
ब्यागमा बोकेको छ नि। मलाई नदेखाउनु झुलामा, म लुगा
ए लु आपा सञ्चिता,
लुगामा छु म।
ए घरकै लुगामा हामी त जान्छ बिचरा। यहाँ मेरोमा भाइ चाहिँ ससुराली गएको रे, बुहारी नल्याकी एक्लै गएको रे बिचरा।
छोरी गएको
लु है
अझ छोरीले हो भने पो कसैले बोक्छ त ससुराली गएको।
सन्त ए कहाँ सुक्छ गाडी घुमा।
लु ससुराली गएको रे, एक्लै गएको रे, छोरी छैन रे बिचरा। हेर्नु नि बिजोरी पो जाँदो रहेछ, हेर्नु नि त्यहाँ
ससुराली गए यस्तो हुन्छ अन्त। हेलमेट बोक्दै त जस्तो लाग्यो।
नामसुङ खानु गएको। ल
होइन छैन, के पनि बोक्दिनँ म।
लु ल रिमित राम्रोसँग जानु ल।
हुन्छ नाना, गएँ है।
ल ल
ल लाग्यो ओए अब
ल बिस्तारै जानु है। किन दिनु हो सञ्चितालाई त, नदिँदा पनि हुन्छ।
कान्छी रङ्गीत कहाँ गयो?
रङ्मी त भात खाइरहन्छु, म त खाइरहन्छु भने जस्तो खाइरहेको छ तल। साथीहरू सामान हेर्नु नि बहिनीहरूको डम डम।
म चाहिँ यहाँबाट कसरी बस्नु?
अँ रुम्जाङ हो त्यो पलाइटी कसेर बस अब नानी।
मलाई चाहिँ कस चप्पल खोलेर
ल तिमी सानो छ नि त, ल चाहिँ खुट्टा दुख्छ है भरै।
चप्पल चाहिँ कहाँ राख्नु?
त्यही त हौ।
चप्पल चाहिँ कहाँ राख्नु?
ल है त्यसो भए लु ल बाई बाई, लु बिस्तारै लु सामान छोडेमा हामी ल्याइदिन्छ नि त।
ल गयो ल दिदी।
ल ल bye bye, have a safe journey, bye bye bye, safe journey. आपा पनि जानुहुन्छ यो गाडीमा चाहिँ, अब हाम्रो गाडीमा चाहिँ बजारसम्म। साथीहरू ब्लग चाहिँ अघि दिउँसो बनाउँदा बनाउँदा त्यतिकै कन्टिन्यू गर्नु बिर्सेछु हो। अहिले चाहिँ म यहाँ नेटवर्क नभएर चाहिँ निकै घरदेखि पर डाँडामा आइराखेको छु हो। बहिनी पनि यहाँ छ हो। नेटवर्क नभएर हो यस्तो अँध्यारो भइरहेको छ हो। अनि खास चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ एउटा सानो सर्ट भिडियो अपलोड गर्नु पऱ्यो भनेर यहाँ आएको हो। बस्दा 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 भइसक्यो, ठिराइ पनि सक्यो बिजोक नेटवर्क नभएर। तपाईँले योभन्दा अगाडिको भ्लगहरू पनि हेरिसक्नु भएको छ हो। अब एकदमै ढिलो अपलोड भइरहेको छ। हाम्रो यहाँ बस्तीमा चाहिँ पटक्कै नेटवर्क चाहिँ छँदै छैन। मौसम पनि बिग्रिरहेको छ साथीहरू, हेर्नुहोस् न पारी तुवालो लागेर ऊ काला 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 भएको छ। अम्लिसो हेर्नुहोस् न आम्मामामा। ऊ हाम्रो यहाँ रङ्मितको पनि नेटवर्क नआएर चौकीधरि लिएर राखिरहेको छ साथीहरू। मेरो चाहिँ घुँडा दुखेर चाहिँ हो।
बिचोक भयो, बिचोक छैन खोइ त डिजिटल इन्डिया भन्छ, हाम्रो घरमा त नेटवर्कै आएको छैन त हौ। के हो अम्मा नि यस्तो गर्दा हेलो हेलो भन्नुपर्छ, अन्त यो अम्लिसो बारीमा आएर बस्नुपर्छ।
फोनमा बात मार्नु लागि पनि आउँदैन है, इन्टरनेट त परै जाओस् न, फोनमा बात त्यो पनि एक ठाउँ बसेर है, फोन पनि स्थिर राख्नुपर्छ है।
अम्मा घाँसहरू मरिसक्यो, मार्छ होला।
त्यही त हेर्नुहोस् न हौ, यहाँ अक्टोपस प्लान्ट जस्तै मजाको प्लान्ट हेर्नुहोस्, यति दामी, हेर्नुहोस् न यति दामी, यस्तो दामी। बिचको पत्ता हेर्नुहोस् न, यो झन् फ्रेस भएर छ नि साथीहरू, नाक ठिराइसक्यो नि। टाइम पनि अहिले त कति 5 बज्नु आँटिसकेको छ हो। अन्धकारमा बैठा है। अब चाहिँ घर जानुपर्छ साथीहरू, निकै रात पर्न आँटिसकेको छ हो। साह्रो पर्दैछ हौ। हाम्रो चाहिँ होलिडेज चाहिँ यस्तो चल्दैछ बस्तीमा चाहिँ हो। आउनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ मेरो भिडियोहरू। बिस्तारै बिस्तारै म अपलोड गर्दै जानेछु। तपाईँहरूले हेर्नु चाहिँ नछुटाउनु होला। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट चाहिँ मलाई दिइरहनु होला भन्न चाहन्छु।